हेलो साथीहरू, नमस्कार। यस कार्यक्रममा हामी कृषिलाई विद्यालय शिक्षासँग जोड्ने प्रयत्न गर्दैछौँ। स्कुल गार्डनिङमा यहाँलाई हार्दिक स्वागत छ।
सर, अघिदेखि यो पातहरू, पतिङ्गरहरू, सुकेका पातहरू मिलाइरहनु भएको छ, के गर्दै हुनुहुन्छ सर?
यहाँ मल बनाउन सर।
ए प्राङ्गारिक मलको लागि? ए।
दर्शकवृन्द, अब प्राङ्गारिक मल बनाउने विधितर्फ लागौँ। सर्वप्रथम सुकेका झारपात र बिरुवाका भागहरूलाई एक ठाउँमा सङ्कलन गरेर त्यसलाई चिसो बनाउने अनि 1 केजी सक्खरको धुलोलाई 1 लिटर पानीमा मिसाउने र त्यसमा 100 ग्राम EM को झोल मिसाएर घोल बनाउने अनि उक्त घोललाई सुकेका बिरुवाका पात, जरा र डाँठहरूमा सबैतिर पर्ने गरी मजाले मिसाउने र चलाउने।
अब इफेक्टिभ माइक्रो अर्ग्यानिजम EM को सोलुसन जुन सक्खरमा बनाइएको छ, यसलाई सरहरूले यसमा छर्दै हुनुहुन्छ। यो सुकेका पातहरूमा हामी यसलाई कम्पोस्ट बनाउने प्रोसेसमा छौँ, सबैतिर बराबर मात्रामा।
अनि उक्त झार वा पतिङ्गरलाई 3 महिनासम्म प्लास्टिक वा प्रकाश नछिर्ने कुनै कपडाले ढाकिदिने र बेला बेलामा उक्त पतिङ्गरलाई चलाइ पनि राख्नु पर्दछ। दर्शकवृन्द, यसो गर्नाले अब 3 महिनापछि उक्त झरेका सुकेका पात पतिङ्गरहरू उच्च श्रेणीको प्राङ्गारिक मल बन्दछन्। यसरी तपाईँ सजिलै प्राङ्गारिक मल बनाउन सक्नुहुन्छ।
अब अहिलेसम्म चाहिँ हामीले तरकारीका केही तरकारीबाट निस्किने अनि पात पतिङ्गरहरू त्यसलाई हामीले खासै वास्ता गरेका थिएनौँ। तर यसरी यसलाई मलको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने लागेपछि त्यो गर्दा पनि हुन्छ भन्ने चाहिँ एउटा उपाय यो हो कि भन्ने लागेको छ।
प्राङ्गारिक मल कसरी निर्माण गर्न सकिन्छ र यसका फाइदाहरू के के हुन्, यस विषयमा विस्तृतमा चर्चा गर्नेछौँ। आउनु सुरु गरौँ। झारपात, पतिङ्गर, घाँस आदिलाई कुहियाएर बनाएको मललाई प्राङ्गारिक मल भनिन्छ। यो एक उच्च श्रेणीको मल हो। अब प्राङ्गारिक मललाई चाहिने पदार्थहरू, कच्चा पदार्थहरूका स्रोतहरू के के हुन् त? तपाईले दृश्यमा देखिरहनु भएको छ साथीहरू, रुखबाट झरेका पात पतिङ्गरहरू, तरकारी बाली वा अरू बालीमा गोडेर निकालेका झारहरू, हरियो वा सुकेका घाँसपात, तरकारी केलाएर फालिने छोक्रा, भटमास, केराउ, बोडी, सिमी आदिका झ्याङ तथा अन्य जैविक पदार्थहरू जीवित वस्तुबाट निस्किएको वा जीवित वस्तुबाट तयार पारिएका मलहरूलाई पनि प्राङ्गारिक मल भनिन्छ। सहरतिरको फोहोर मैला, नालाको मल, पिना, कुखुराको सुली, रगतको मल, सिङखुरको मल, मासुको मल, माछाको मल, एजोला, हरियो मल, बायोग्यास लेदो, गोबर मल, कम्पोस्ट यी आदि सबै प्राङ्गारिक मलका स्रोतहरू हुन्। अब यसका फाइदाहरूको बारेमा अलिकति चर्चा गरौँ न त। यसले माटोको गुण सपार्छ। चिम्टाइलो वा कडा माटोमा यसको प्रयोगले माटोलाई खुकुलो बनाउँछ र बलौटे माटोको कम्पोस्टमा यसको प्रयोग गर्नाले उचित मात्रामा कडा र मलिलो बनाइदिन्छ। दर्शकवृन्द, प्राङ्गारिक मलले माटोमा रहेका लाभदायक सूक्ष्म जीवाणुहरूको लागि अनुकूल वातावरण सृजना गरिदिन्छ। यसले माटोमा उर्वरा शक्ति सन्तुलित रहने हुँदा बालीको उब्जाउ पटक्कै घट्दैन। कम्पोस्ट मलबाट बिरुवालाई रासायनिक मलबाट प्राप्त गर्न गाह्रो परेका तत्त्वहरू जस्तै फलाम, तामा, बोरन, म्याङ्गनिज आदि प्राप्त हुन्छ।
र प्राङ्गारिक मल केही गरी बढी भएमा पनि यसले पटक्कै हानि नोक्सानी गर्दैन। यसको प्रभाव धेरै वर्षसम्म माटोमा रहिरहने हुनाले कम्पोस्ट मल बनाउनाले गाउँ सहरको सरसफाई हुन्छ र माटोलाई दीर्घकालीन रूपमा मलिलो बनाइराख्छ। दर्शकवृन्द, प्राङ्गारिक मलले माटोको पानी ग्रहण गर्ने शक्ति र क्षमतालाई पनि बढाइदिन्छ। दर्शकवृन्द, हामी यस्तै कृषि र शिक्षासँग सम्बन्धित विविध विषयवस्तुहरू पस्किने रहनेछौँ। तपाईँ यदि स्टिम टक्स च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्दछु। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस कार्यक्रममा हामी स्वस्थ खाना र मिठा मिठा फलफुलहरूको बारेमा जानकारी दिँदै जानेछौँ। तपाईले पनि अब धेरै कुराहरू सिक्न सक्नुहुनेछ अनि यी धेरै कुराहरू सिक्नको लागि चाहिँ तपाईले युट्युबमा गएर स्टिम टक्स च्यानललाई सब्सक्राइब गर्नुहोस् है त।